के खानुहुन्छ कि? यता उता साझहरू।
आज साडी बेकरको आरती भयो भरे काहीँ भिडियोमा हाल्दा चाहिँ म चाहिँ भाइरल हुने भएँ कि यसरी साडी नलाइकन चाहिँ आरती।
के बिनाको अरे?
हाम्रो भेना जतिको कामकारी ज्वाइँ चाहिँ कसैको छैनन्, होइन भेना? हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ नयाँ दिन अनि फेरि नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु। अनि तपाईँहरूको माया ममताले गर्दा म आजसम्म चाहिँ सन्चै नै छु। अनि भिडियोहरू चाहिँ कन्टिन्यू नआए पनि म चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाउने कोसिस गरिरहेको छु। अनि आज चाहिँ हाम्रो घरमा पूजा छ। अनि बिहानदेखि नै भ्लग स्टार्ट गरौँ भन्दाखेरि चाहिँ बिहान चाहिँ अरू अरू कामको समस्याले गर्दाखेरि भिडियोहरू चाहिँ मैले लगाइनँ। अनि म चाहिँ अहिले थेचम्बुमा आएको छु, पाथिभरा यङ्गर गाउँपालिका 2। अनि आज चाहिँ हाम्रो घरमा पूजा छ, मैसँग रहनु होला। अनि हेर्नु न हाम्रो घर बिहानको अवस्था चाहिँ यस्तो छ।
होइन, त्यहाँ बाख्राको लगाएको छ है। उसो त्यहाँ कहाँ मुनतिर छ।
मठहरू अघि लिप्यौँ, मम्मी पिठो कुट्नुहुँदैछ।
त्यो अमराको राख्ने कामै छैन। त्यो अमराको राख्ने कामै छैन।
अब चाहिँ म पनि घर लिप्छु। म चाहिँ यहाँ अघि लिपिसकेको थिएँ, यहाँदेखि चाहिँ मैले झिक्छु। यिनीहरू हेर, जाला हानेर सोरसार गर्दा फल निस्क्यो। कलश फेर्नु पर्यो।
उयो त्यो खाँदैन नि हामीले यसमा।
बोडी कस्तो बोडी हो?
अँ ऊ यहाँ सिमीको बोडी थियो कि त्यो कुकरमा उसिनेर आलु उसिनेर अनि सब्जी बनाउँदा हुन्थ्यो, तर खाँदैनन् नि
हामीले छुको खाँदैनौँ नि।
बोडी होइन।
के खानुहुन्छ कि? ड्याडीले चाहिँ पिठो कुट्नु हुँदैछ त्यहाँ, नयाँ फुल झरेर। अब मेरो काम चाहिँ यो मास्ने। मै हो ड्याडी आज कलश फेर्ने। हेर्नु न फुल कलशहरू। परमेश्वर भगवान। यो चाहिँ यो त लामो छुट्टी पो त। पूजा पनि सकेँ मैले।
ए लामो हो यो चाहिँ।
मम्मी हेर्नु न, अँ यो चाहिँ लामो हो, दसैँमा दिन्छन् अहिले एक हप्ताको।
दसैँमा एक हप्ता दिन्छन्।
अँ भाइ पनि उठ्यो। ला यसको खुट्टामा के भयो? खै यो के भयो यस्तो?
केले मच्छरले टोक्यो होला,
होइन यो रात यो कालो न कालो छ त नि।
टोकेको डाबर होला नि।
अझ पूजा पनि सक्यो। पूजा त के भन्नु, घरमा लोटाहरू फेर्ने।
पूजा सकेको छैन, थालेकै छैन।
अब पूजा हुनु बाँकी छ सुरु।
मेरो पूजा
चिया चाहिँ बनाउँछु। चिया दुध चिया खाँदा त हुन्छ नि त। दुध चिया बनाएर खाने अनि नुहाइधुवाइ गर्छु र लुगा चेन्ज गरेर चाहिँ पूजा गर्नु सुरु। पूजा अब कलशहरू चाहिँ फेरिसक्यो, अब पण्डित आउनु बाँकी हुनुहुन्छ। त्यस्तो छ फेरि आज हाम्रो प्लानिङ चाहिँ त्यस्तो छ। कहाँ राखौँ? त्यही राख्छु। चिया चाहिँ रेडी। यहाँ हेर्नु न, भेनालाई चिया पुऱ्याइदिन्छु म। घाम पनि लाग्यो अब चाहिँ।
अनि अस्ति दाजुलाई चाहिँ के?
2000 दिएको थियो अरे।
भेना तपाईँहरूलाई चिया हेर्नु न, उठ्नुहोस् है, लाग्छ।
यहाँ घाँस काट्नेलाई 1500
म यत्रो चिया खाइँदैन बाबु,
हामी त खाइन्छ त यतिर।
यत्रो खान्न म।
खानु न बुवा भन न छोरा।
खानु न बुवा।
हात मिलाउन त
भाइ भाइ म्याङ्गो खान्छ कि
जाबुले
अब उठ्ने बित्तिकै त म्याङ्गो हिजोको
एप्पल खान्छ।
एप्पल एप्पल
छ त, हिजोको ती राखिरहेको छु। हाम्रो अङ्कल पनि आइपुग्नु भयो।
अहिले त्यो वहाँनिर के अरे कहाँ पठाइहाल्ने?
कहीँ पठाउँदिनँ म। अङ्कल आउनुभयो। अब चाहिँ पूजा रेडी त रेडी, के सामानहरू के ठिक पारेको छौँ, दुई तिनजना मात्र भएर हो के। अब म रोटी पोल्छु चट्टै। यहाँ न हाम्रो बाख्रा बख्रीहरू हट न हौ। म चाहिँ रोटी पोल्ने दाउरा लिन आएँ। यो चाहिँ अलिक खरो रहेछ, यिनीहरू चाहिँ साल्छु म पहिला। यता उता साझहरू त्यहाँदेखि चाहिँ उता आएन। त्यस्तो छ क्या। म चाहिँ गीत गाउनु हाँस्नु चाहिँ कहिले छोड्दिनँ। यो चाहिँ रोटी पोल्नुको लागि आगो अनि थाई यतापट्टि बसाउँ ल, लड्दैन तल नि। म चाहिँ नुहाइदै गरिसकेँ, अब रोटी पोल्छु। डेडी नुहाइँदै गर्नुहुँदैछ। अङ्कल चिया खाइसक्नुभयो। अङ्कलको सामान बस्ने ठाउँ पनि रेडी बनाइदिइसक्नु भएछ मम्मीले। कति अग्लो बनाइदिनु भएको मम्मी?
अनि कुन चाहिँ ठुलो न ठुलो छ नि पठायो दबाई।
ए अङ्कललाई त खाटमा बसेर पूजा गरे जस्तो हुन्छ है अङ्कल। हाम्रो मम्मीले चाहिँ अपुङ्गो पञ्चामृत अनि यो चाहिँ रेखी हान्ने पिठो बनाउनु भयो। अब मेरो ड्युटी चाहिँ फेरि यता छ। अब हेरौँ यो कस्तो हुन्छ यो चोटिको चाहिँ रोटी। मेरो रोटीको गति,
म तिमीलाई झन् धेरै गर्छु माया। हेर्नु, म रोटीको गति चाहिँ त्यस्तो राम्रो नै भएन त।
रोटी चाहिँ रेडी। निधिमा आयो
गरेर पड्काइदियो
होइन होला, म पनि चाहियो।
दादा, निदिम दादाले।
कता बस्नु अङ्कल? म
त्यहीँ बस्ने।
त्यो
बस्नु रेडी
आयो बत्ती। ए आएन
होइन, मैले यो बालेको।
झोलाले त असर गरेन नि।
केले? खै मलाई के असर गर्नु त त्यहाँ?
त्यो दबाई पानी त्यो आगोलाले पो ठोकिन्छ कि त।
हेर्नु त हाम्रो कोठाको हालत चाहिँ फेरि यता त्यता देखाएको छु।
त्यस्तै हुन्छ नि त हौ,
हो।
पूजा गर्नेलाई
त्यहाँ पूजा फुल अक्षताले त्यसैमा पूजा गर्नु हो। दीपाय नमः अष्टमन्ता सहस्रमूर्ति सहस्रपाद सहस्रबाहुवे सहस्रनाम्ने पुरुषाय नमः।
हात गर्छ।
होइन, यता चाहिँ तल नि टुप्पो यसो निचोर्नुपर्छ कि अनि छिटो सकिन्छ।
ओम
होइन, यो सल्किनु पर्दैन, अङ्कलले उलाउनुहुन्छ होला।
धूपम अग्रपामि दीपम दर्शयामि।
ए
को
छेउमा पो राख्ने हो त।
पूजा चाहिँ एकछिन अब चिया खाजा खाउँ होइन बेला।
ल खाउँ।
कसो छ यहाँ टिप अनि
अङ्कल रेस्ट, मम्मी फुल टिप्नु जानुभयो।
यो 47 चाहिँ को हो?
यहाँ हेर्नु मेरो रुम चाहिँ
47 साल
सीता।
फेरि।
सीतामाया छ।
सीतामाया सीता।
अस्ति घरि यहाँ घुरेनमै पाएको, यसलाई पठाइदिनु पर्यो भनेर गरेको, फोनै उठाएन।
अनि कसलाई?
चिया खाएको के खिचेको फोटो?
यो चाहिँ एकछिन विश्राम भनेर नानीलाई चाहिँ नुहाइदिइसकेँ। पूजा हुँदैछ अझै। अब अलिकति रोटी पकाउनु रहेको छ। अघि पूजामा बस्दै ठिक भयो। अनि अब चाहिँ म यो पोलिहाल्छु रहेको, अनि खोलिदिनु पर्यो। बडाल कुडाल सकेँ बडालेर। अनि यहाँ हेर्नु न, यो चाहिँ सब्जीको लागि आलु उसिनिरहेको छु। अब खोलिदिनु चाहन्छु। खोलेँ। बाहिर घाम चाहिँ यस्तो धेरै लागेको छ कि कुरै नगरौँ। बाल्टीमा ल्याइन, अलिक अझै दिनुपर्छ। त्यो मात्रै त्यतिले हुन्छ होला भने नि म ल्याउँछु नि त। तर अहिले त सानो छ गाई र सकिन्छ, पहिलाको जस्तो ठुलो छैन नि त।
सरसफाइ भयो। यहाँनिर खुट्टाको हालत चाहिँ। अब चाहिँ म नुहाउँछु फेरि पनि, अनि पूजामा बस्छु। अनि चाहिँ
पाँच घडीको लागि भनिदिइहाल के के गर्ने भने
अब चाहिँ नुहाइधुवाइ भयो, अब पूजा फेरि सुरु। अब पूजामा बस्ने बेला भयो, हात धोएर आउँछु।
यहाँ बस्दा चाहिँ हुँदैन।
हामीले यो पूजा चाहिँ तपाईँहरूलाई के को गरेको जस्तो लाग्यो होला। यो पूजा चाहिँ हाम्रो घरमा चाहिँ जुठो लागेको थियो नि त, अनि हाम्रो दिदीले चाहिँ क्रिया बस्नुभएको थियो, अनि त्यही भएर आज चाहिँ घर सुधाइ, घर चोखाउने काम भइरहेछ। हाम्रो अङ्कल पर खाटको कपडामा चाहिँ ध्यान नलानु होला।
ए
होइन,
उता नहेर्नु।
ओम लक्ष्मीनारायण आवाहयामि आसनम।
नबोल्दा लाटो भनिहाल्छु नि।
लो यता सुन्नु ल,
भिडियो बाठै हुनुपर्छ।
ल है,
त्यो पहिले पाद्य मात्रै चढाउनु अनि फुल र तिल चढाइहाल्नुपर्छ है ल।
भिडियो न
ल
ओम ओम हं पादपाद्यं
फुल तिल
तिल दिएको छु मैले, ऊ त्यो
समर्पयामि,
म
तिल चढाएको।
तिलः पुष्पं समर्पयामि।
ल
भूम
अलिकति यो उतिर पानी
पाद पाद्यं किरण आचमन समर्पयामि।
के
आचमनान्ते कपूरवासितं तोयं तिलं समर्पयामि। तिल फुल चढाइदिनु। अनि पुनराचमने उत्तिष्ठ यस्मा आग्रेय सर्वदेवानां धूपयं प्रतिगृह्यताम् इति धूपम् आग्रापयामि। दीपं दर्शयामि। बाती बाल्दिहाल नैवेद्यं नैवेद्यानि बाती बाल्यो नैवेद्य यहाँ नैवेद्य चढाइदिनु हालिहाल्नु। रोगान तामुलम अपागुं रसदेन बारदेन माई तामुलान्ते
तामुलन यहाँ छ।
एउटा चाबो चढाइदिइहाल्नु अनि फुल लिएर नमस्कार गरिहाल्नु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं अग्निर्ज्योति अग्निर स्वाहा सूर्य ज्योति सूर्य स्वाहा अग्नि वर्त ज्योति
खिच्नु
फोटो खिचिदिने मान्छे भयो नि त मैले।
वर्त स्वाहा सूर्य वर्त स्वाहा अग्नि वर्त ज्योति वर्त स्वाहा सूर्य
पर खिच्छ खिच्छ बन्द भएको छ। ऊ त्यसमा
लिएर आएको
ज्योति वर्त स्वाहा।
निक्लिन्छ नि।
आरती आज साडी
दिनु न त मलाई दुइटा।
ल
बेकरको आरती भयो भरे काहीँ भिडियामा हाल्दा चाहिँ म चाहिँ भाइरल हुने भएँ कि साथी।
के बिना करे?
साडी नलाइकन चाहिँ आरती गर्ने भने त
पहिला भन्नु त
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण उपासना गरे चरण उपासना गरे गरे पार दरे। ओम जय जगदीश हरे सुख राशि। ओम जय जगदीश हरे सृष्टि सिद्धिलय करदा त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी हरे। घर घुमेर आउँ भानो हर देव।
खानु।
तलै गरेको
यता हामीहरूतिर देखाएर ल।
त्यहीँ बस्छ अब, त्यहीँ बस्छ ल। गुवा गर छोरा।
बुवा त जहिले लाग्छ।
माथि लैजाऊ त एकचोटि।
ओम
यहाँ माथि लैजाऊ।
जानु। बसौँ।
ल बुया दिदी लड्छौ ल।
ल।
सक्यो?
बोलाउँदा हुन्छ होइन।
अँ
यहाँको मैले सबै सकेँ, अब एकछिन चढाउन ओर्न लाग्छ, के के छ गर्नुपर्ने गर्दा हुन्छ होइन।
अँ ल
टिको लाउने बेला आउँदा भयो।
टिको लाउनेलाई म बोलाउँछु।
म
ल अक्षता खोइ अरे व्रत नगरिकन छोरालाई त्यो खुट्टा ढोकाउनु हुँदैन नि।
होइन, म ढोकाउँदिनँ, यो अहिले अनेक कुराहरू सिकेको छ क्या।
कसले सिकाएको तँलाई खुट्टा ढोक्नु? हातमा ढोक्नु।
पछि व्रत गरेका दिन मात्रै गुरुलाई सेक्ने, हजुरबालाई त्यो अक्षता।
ओके भन न,
ओके।
कहिले त्यसो भन्नु साना।
त्यो माथि साइडले त्यसरी
हातमा पो ढोक्नु त यसो गरेर।
पञ्चामृत ल्याउँ, रोटी ल्याउँ होइन, अपुङ्गो ल्याउँ। ल बा यहाँ आऊ है, ओ बा यहाँ आऊ, यहाँ
कुटेर तल लगाएको होला नि।
नानीहरूले अब यतिखेर सिक्ने बेला हो नि त, अरूले गर्यो भने भन्यो भने
बाजे, ओ बाजे
हजुर
उनीहरूलाई त्यस्तो ऊ हुन्छ नि त,
यहाँ आउनु, यहाँ आऊ, ऊ अपुङ्गो लिएर आउनु यहाँ।
है, ऊ घर आऊ।
रहर हुन्छ नि त।
यो डोरी त कसियो।
अब म गएँ है।
कहाँको बस्यो?
अब म चाहिँ यहाँ खाना सब्जीहरू बनाउँछु। खाना सब्जी त के भन्नु, प्रसादहरू। हामी थोरै मात्र हुँदा चाहिँ यसरी साह्रो हुन्छ। दिदीहरू चाहिँ आउनु पाउनु भएन नि त, दिदीहरू नआएकोले गर्दाखेरि हामी गाउँमा मान्छे नै छैन, गाउँमा मान्छे नभएपछि के गर्नु त होइन। अब यहाँ चाहिँ यहाँ आलुहरू पनि डढ्यो नै होला सायद। अनि मेरो गुड बेबी फिङ्गर यहाँ छ। अब टिका लगाउने बेला,
मेरो भाइ ल।
हात बाँध्ने बेला भयो।
पसिनै पसिना भइरहेछ।
रबिनाको त पालै आएन नि, पालो काटियो त अघि।
आएन, काटेछन्
काटिँदैन,
काटिएन।
काटेछ।
काटियो नि।
काटिँदैन,
छोराले लायो मैले।
छोराले पहिले लगाएपछि काटिएन, अब लाउनु हुँदैन।
के त
हुन्छ नि। एकछिन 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 हतार नगर न,
हुँदैन नि, कहाँ हुन्छ।
साह्रो कसिएन।
छैन, के को कसिन्थ्यो, हात दुई काटले थाहा पाएन
पैसा छैन। खुट्टा नबोधारन भनेर ध्येयम सदा परिभव।
उभिनुपर्छ नि त।
किताबलाई लौ भाग्यमानी भए।
म रेडी गरिदिन्छु।
अब चाहिँ टिका लगायौँ, अब चाहिँ सक्यो। मेरो मोस्टर ट्रक हेरौँ, यता हेर मोस्टर ट्रक, यहाँ हेर्दा क्यामेरालाई हाई भनिदिउँ न। हेर्नु, तरकारी बनाउने स्टामिट, चिया बनाउने रेडी। हाम्रो भेना जतिको कामकारी ज्वाइँ चाहिँ कसैको छैनन्, होइन भेना? यतिको काम गर्ने ज्वाइँ छन् त अरूको।
चिया चाहिँ दिँदाखेरि हुन्थ्यो।
चिया दिँदा त हुन्थ्यो, अब पकाउँदैछु म। अब चाहिँ पूजा सक्यो, खाजा खानु सुरु। मेरो छोरा त्यहाँ हेर्नु ल, छिटो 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 बेबी फिङ्गर पनि खाऊ। आजको दिन चाहिँ यस्तै भयो। अनि पूजाहरू गर्दा चाहिँ कति कुराहरू छुट्यायो नि त, पूजा नै जे भए पनि घरमा काम गर्दा चाहिँ अब यताउता फोनहरू बोकेर हिँडिराख्नु मिल्दैन। हजुर चाबी लाउनु भएको छ? ए यतै छ होला। छोरी माथि गएर चाबी लगाइदेऊ। अब खानासाना बनाएको अनि यताउताको भिडियोहरू चाहिँ म बनाउँदिनँ। तपाईँहरूले चाहिँ मलाई हेरेर अहिलेसम्म हेरेर साथ दिएर माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। लामो दिन भयो आज त गलेर हुरुक्कै भयो, भोकले हो कि केले हो, जेसुकै भए पनि आजको दिन चाहिँ यस्तै भयो। हेरेर माया गरेर साथ सपोर्ट गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब अर्को दिन अनि अर्को भिडियोमा भेट्नुपर्नेछ भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, love you.